अर्थतन्त्रको अवस्था बदल्न तथा सकारात्मक परिवर्तन गराउन महत्त्वपूर्ण मानिने मौद्रिक नीति शुक्रबार सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82को मौद्रिक नीति सार्वजनिक गरेको हो। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको साबा ब्याज भुक्तानी नियमित गर्ने, उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिने बताए। 2 करोडसम्मको लघु, घरेलु, साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2 प्रतिशत बिन्दुभन्दा बढी प्रिमियर थपेर ब्याजदर निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख गरिएको छ। ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सतही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिएको छ। त्यस्तै डकुमेन्ट अगनेस्ट पेमेन्ट र डकुमेन्ट अगनेस्ट एक्सेप्टेन्स माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिएको छ।
असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थाले घटाएर 1.10% कायम गर्ने, कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने, विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने।
आर्थिक वर्ष 2081-82को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6.0%को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गराउने भनिएको छ। आर्थिक वर्ष 2081-82को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12.0% र निजी क्षेत्रबाट जाने कर्जा वृद्धि दर 12.5%सम्म रहने प्रक्षेपण गरिएको छ।
रु 2 करोडसम्मको लघु, घरेलु, साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2 प्रतिशत बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिनेछ।
बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितो कर्जामा संस्थाहरूलाई दिइने अधिकतम 20 करोडको सीमा खारेज गरिएको छ। हाल व्यक्तिका हकमा शेयर धितो कर्जाको सीमा 15 करोड रुपैयाँ छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि निजी क्षेत्रमा जाने कर्जा प्रवाह 12% बढाउने लक्ष्य लिएको छ। नीतिगत दर घटाउँदै राष्ट्र बैंकले निजी क्षेत्रतर्फ कर्जा विस्तार 12% कायम गरेको हो। त्यस्तै मुद्रास्फीति 5.5%मा कायम गर्ने लक्ष्य लिएको छ। निक्षेप सङ्कलन दर 3%मा यथावत राखिएको छ भने विस्तृत मुद्रा प्रदाय 12% हासिल हुने लक्ष्य लिएको छ।
प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था गरिनेछ। 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ।
वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएकालाई बिना धितो ऋण प्रवाह गर्ने गरी राष्ट्र बैंकले बिना धितो ऋण उपलब्ध गराउन आवश्यक व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति र गैर बैँकिङ सम्पत्ति व्यवस्थापन गर्ने नीति लिएको छ। यसका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनाका लागि सम्पत्ति व्यवस्थापन कम्पनी ऐनको मस्यौदा तर्जुमा गर्ने भएको छ।